होइन, कस्तो गजबको कैदाको कस्तो मजाले फुलेको फुल गाँठे, बास्ना पनि आउँछ क्या हो? किन बास्नु भए?
यो बढी भएको।
ए बढी भयो भने यसरी फाल्नुपर्छ।
अब जस्तै यहीँको यहीँ भयो भने नि अब बढ्नु दिँदैन नि त, होइन?
आहा,
जस्तै एउटा फाल्यो भने यो भोलिपर्सि यत्रो ठुलो हुन्छ, अब यसलाई बढ्ने भाग पुग्दैन, होइन? यो यहीँ भयो भने भाग पुग्दैन।
ए
ल हेर्नुहोस् न, यहाँबाट माथि देख्दा पुरै देखिन्छ यो माथितिरको सबै यो उहाँको कागतीदेखि लिएर यहाँ सुन्तलादेखि लिएर तपाईँको बुद्ध चितादेखि लिएर
तपाईँले वर्षमा एकचोटि खायो भने रुवाखोकी खाँसीहरू चाहिँ लाग्दैन भनेर भन्दो रहेछ।
लाग्दैन। यसको नाम त के पो?
यो अब हामीले
क्याक्टस।
लाफ्रे काँडा।
लाभा काँडा भन्छ।
अनि यो फलिसकेको थियो
लाप्रे काँडा। ल यो चाहिँ सुकमेलको बोट रहेछ है। सुकमेलको बोट चाहिँ यस्तो हुँदैछ। फल्दा चाहिँ कहाँ फल्दो रहेछ यसको?
तलबाटै फल्ने हो।
लु एकदमै राम्रो, हेर्नुहोस् त, गऱ्यो भने के चाहिँ नहुँदो रहेछ त। हेलो सबैलाई welcome छ। आज चाहिँ म यो रामेछापको हरकथमको कृषि बजार, ए कृषि होइन के भन्छ यसलाई,
कृषि फर्म।
कृषि फर्म।
कृषि फर्ममा म चाहिँ भिजिट गर्दैछु। यो गाउँमा चाहिँ एकदमै राम्रो होइन, धेरै रहेछ, धेरै राम्रो प्रगति देखेँ। अनि यो देख्ने साथै मलाई चाहिँ बनाउनु मन लाग्यो भिडियो। हेर्नुहोस् है, यहाँ भनेको चाहिँ यो दारिम अनार जसलाई भनिन्छ, यो चाहिँ निकै मजाले फलेको रहेछ होइन, एकदमै दामी मजाले फलेको छ। यहाँलाई मैले देखाएँ। ल हेर्नुहोस् है, यो ठाउँको कृषि फर्म यो चाहिँ एकदमै राम्रो दारिम फलिसकेको रहेछ भने यतापट्टि चाहिँ आमा निकै दामी फलेको रहेछ है। लु एकदमै राम्रो, हेर्नुहोस् त, गऱ्यो भने के चाहिँ नहुँदो रहेछ त। गर्नु मात्रै पऱ्यो, गरिसकेपछि सबै हुँदो रहेछ। लु यो दारिम यस्तो मजाले फलेको छ, यस्तो दामी फलेको छ।
यो सबै उस्ता कृषि अनुसन्धान विभागबाट आएको निरीक्षकहरू हो, यो सबै हेर्नुहोस् है।
ल लु हेर्नुहोस् है, यस्तो दामी, ल साह्रै राम्रो रहेछ यहाँ यहाँनिर।
शिक्षक हो यो सानो सानो कृषि अनुसन्धान विभागबाट आएको।
अनार त अनि तिमीले लगिहाल्यौ न, फलेछ नि त।
ल एकदमै दारिम चाहिँ खतरा खतरा फले, यस्तो दामी दामी छ।
लाएछ।
लु एकदमै राम्रो यी होइन, चिटिक्क परेको डल्लो डल्लो। हाम्रो कृषि गर्ने चाहिँ दाइ उहाँ नै हुनुहुन्छ, हाम्रो भुवन श्रेष्ठ दाइ।
हजुर।
म चाहिँ दाइ भन्छु। कति वर्ष भयो दाइ यो दारिम अनार लाउनु भएको?
यो अहिले 3 वर्षपछि फल्न थाल्यो क्या, अहिले यो 4 वर्ष भयो, यसपालि चाहिँ बढी फल्दैछ।
ए 4 वर्षको भइसकेपछि चाहिँ फल्न थाल्यो, 3 वर्षमा
यो 4 वर्ष, 3 वर्षमै फल्यो पोहोर पनि। अब यसपालि चाहिँ पोहोरको भन्दा अहिले अलिक बढी फलेको छ।
बढी फल्यो।
हजुर।
ए अहिलेसम्म बेच्नु भएको छैन?
अब छैन, अब बेच्यो भनेदेखि नै अब बेच्न सकिन्छ।
ए बेच्यो भने चाहिँ केजीको कसरी जान्छ?
केजीको अब 350, 300, अब त्यही हो।
350 300 भनेपछि यहाँ गऱ्यो भने हुन्छ भन्ने कुरा चाहिँ।
हुन्छ, नहुने त के छ।
के के लगाउनु भएको छ अरे?
यहाँ ऊ सुन्तला भयो, कागती भयो, होइन? अरू सुकमेलको बोट पनि छ। ऊ सुकमेल ऊ यता हजुर, यो सुकमेलको अब भर्खर यो 2 वर्ष भयो।
ए यो सुकमेल हो?
अब आगुनदेखि यो, हजुर
ए सुकमेलै हो।
ए यस्तो हुँदो रहेछ।
हजुर, अब आगुनदेखि यो फल्नु सुरु हुन्छ यो चाहिँ।
ए सुकिमेल
हजुर,
यस्तो हुँदो रहेछ है बोट चाहिँ त।
अझै यो बढ्दैछ।
ए यो सुकमेलको मकै पनि भयो, सुकमेल पनि भयो।
सुकमेल पनि भयो।
कहाँबाट ल्याउनु भयो यो बोट?
यो उही काठमाडौँबाटै ल्याएको, भर्खरबाट।
काठमाडौँबाट।
खै त सुकुमेल
उयो
ए ऊ यहाँ सुकमेलको बोट चाहिँ यस्तो हुँदो रहेछ है।
ठ्याक्कै त्यो उसको जस्तो अलैँचीको जस्तो। अब अरू भने पुसे जस्तो।
ल यो चाहिँ सुकमेलको बोट रहेछ है। सुकमेलको बोट चाहिँ यस्तो हुँदो रहेछ। फल्दा चाहिँ कहाँ फल्दो रहेछ यसको?
तलबाटै फल्ने हो।
अलैँची जस्तै
हजुर।
अच्छा सुकमेल त यस्तो पो हुँदो रहेछ त।
तर अदुवा जस्तो देखिन्छ।
ल
अँ
यो फलेको
ल सुकमेलको बोट त झन् झनै अदुवा जस्तै हुने देखिने, यहाँ सुकेछ पनि रहेछ त।
बोट अदुवा।
त्यो चाहिँ पहिलाको मौसुकी हो।
ए यो त फलेको त छैन नि अहिलेसम्म।
ए बिरुवा नि,
छैन छैन, फलेको छैन। अब आगुनबाट फल्ने हो।
यो चाहिँ बिरुवा लाउनु भयो अरे।
कति वर्ष भयो लाउनु भएको?
अहिले भर्खर 2 वर्ष हुन्छ। अब
2 वर्ष।
2 वर्षमा यत्रो भनेपछि
यो त सुकमेल त केजीको त महँगो छ होला।
महँगै अब भन्नु त 2500 3000 पर्छ भन्छन्। अब
यो चाहिँ तपाईँले बिरुवा लगाएको
अनि
हजुर।
राख्नु चाहिँ गाह्रो हुँदो रहेछ। यसको नाम त के पो?
यो अब हामीले
क्याक्टस।
लाफ्रे काँडा।
लाभा काँडा भन्छ।
अनि यो फलिसकेको थियो के अरे होइन?
लाप्रे काँडा,
के
ऊ फल्दैछ, यो भर्खर सुरु।
हाँगा काटेको।
अब यो पाक्ने कहिले हो मलाई पनि थाहा
ए यहाँ रहेछ, यहाँ
ए उही खोइ
छैन।
फल चाहिँ यहाँ रहेछ है साथी हो।
यो हो फल?
हजुर
हो त्यही हो, त्यो चाहिँ
ए तल झाडीमा खुब फलेको थियो नि तल।
यहाँ चाहिँ फाल्नु भएको यो
हजुर। अहिले काटेर त्यो
ल ए यहाँ यो क्याक्टस है, लाफ्रे काँडा।
फुल्दैछ। अब यो फल्दैछ, यो चाहिँ अस्ति नै फुल्यो हो। अब यो अहिले ठुलो हुन्छ।
ए ल त मजाले रहेछ। यो त जङ्गलभरि पाइन्छ नि है,
जङ्गलतिर नै पाइन्छ, तर अहिले यो हराइसक्यो, हाम्रो
त मैसे काँडा भन्छ नि,
हराइसक्यो।
यता भेट्दैन।
ए तर चाँपबोटमा कि कहाँनिर जङ्गलै रहेछ यसको।
अनि यो चाहिँ अब मैले खै उतातिर मैले देखा त छैन।
त्यहाँ हामीले खाएको होइन तल, टिप्नु नसकेको त्यहाँ तल।
कहाँ खान्छ टिप्नै नसकेको। ल हाम्रो
अनि यो चाहिँ रुवाखोकीको लागि खाँसी लाग्दाखेरि चाहिँ
ए
ए
यो औषधि हुन्छ भनेर मात्रै ल्याएर रोपे हो, नभए मैले यो रुवाखोकी लाग्दाखेरि।
यो खोकी लाग्दाखेरि मलाई चाहिँ चाहिने रहेछ गाँठे,
तर यो चाहिँ अब तपाईँले वर्षमा एकचोटि खायो भने रुवाखोकी खाँसीहरू चाहिँ लाग्दैन भनेर भन्दो रहेछ।
लाग्दैन।
अब मैले ट्राई गर्दैछु अब भर्खरै।
रुगा खोकीको लागि औषधि यो रहेछ।
ए यसको बिउ चाहिँ
बिउ त यो बोटै हो,
यही लिएर
हाँगा।
यही हाँगे।
फ्याँकेपछि
यो काटेर यहीँ झऱ्यो, यहीँ उम्रिँदो रहेछ।
ए
त्यो यो ड्रागन फ्रुटै यो एउटै हो।
ल हेर्नुहोस् है, यहाँ चाहिँ नेपाललाई कृषि प्रधान देश भन्छन् तर देखिँदैन। तर यहाँ चाहिँ हाम्रो भुवान दाइले चाहिँ यहाँ यो कृषिमा चाहिँ विभिन्न थरीको रोप्नु भएको छ, अदुवादेखि लिएर पदुवादेखि लिएर होइन, यो सुन्तलाहरू धेरै कुरा रोप्नु भएको रहेछ है उहाँले। जस गाउँमै बसेर पनि एकदमै राम्रो काम गरिराख्नु भएको रहेछ।
त्यो बेसार
त्यो बेसर हो। अनि यहाँनिर सुन्तलाको बोट पनि आफै उमार्नु भयो सुन्तला?
हजुर, त्यो सुन्तला चाहिँ होइन, त्यो चाहिँ हामीले ज्यामिर जस्तै हो, त्यसलाई के भन्छ भन्दैन, त्यसको नाम अर्कै छ, जल्गो।
ए जागु
कलमी गरे हो।
जल्गो भन्ने चाहिँ तपाईँको अब वस्तुहरूलाई अथवा मान्छेलाई पनि हुन्छ त्यो, केही बिगारहरू पर्दाखेरि खाने।
ए खाने। ल यहाँ चाहिँ एकदमै ठुलो फार्म छ। यिनीहरू चाहिँ सबै कागती हो।
यो चाहिँ टिमुर हो क्या?
अनि यो बुद्ध चिता हो,
ए यो बुद्धि
त्यो माथिल्लो सुन्तला भयो,
यो बुद्ध चिता पनि उहाँको सुन्तला। यहाँ चाहिँ सुन्तला मजाले फलेछ है।
फलेको छ।
आमामामा, यहाँ चाहिँ गजबले फलेछ लु सुन्तला। लु हेर्नुहोस् है, अब गऱ्यो भने के चाहिँ हुँदैन भन्ने कुरा यहाँनिर पनि एउटा उदाहरण देख्न सकिन्छ। उहाँले एकदमै राम्रो गर्नुहुन्छ, ठुलो रहेछ उहाँको यहाँनिर फार्म, कृषि फार्म दर्ता नै गरेर उहाँले चलाउनु भएको रहेछ। अब यहाँनिर ड्रागन फ्रुट, अब ड्रागन फ्रुट यहाँ उहाँले रोप्नु भएको छ। कति वर्ष भयो त यो?
त्यो अहिले 3 वर्ष,
3 वर्ष भयो।
अब 4 वर्ष लाग्छ।
यो चाहिँ बुढो भएछ होइन?
त्यो त अब उसले खाएको हो, चिसोले खाएको,
ए
यस्तो हुँदो रहेछ।
ढुसी भन्छ नि,
ल,
यो चिसोले खायो भने चाहिँ यस्तो हुँदो रहेछ।
त्यो ढुसीले
यो ड्रागन फ्रुट चाहिँ मजाले बढ्दै रहेछ यहाँ।
बढ्दैछ।
चिसोले खायो भने यस्तो हुँदो रहेछ।
किन भाँच्नु भयो?
यो बढी भएको
ए बढी भयो भने यसरी फाल्नुपर्छ?
जस्तै यहीँको यहीँ भयो भने नि अब बढ्नु दिँदैन नि त होइन। जस्तै एउटा फाल्यो भने यो भोलि पर्सि यत्रो ठुलो हुन्छ, अब यसलाई बढ्ने भाग पुग्दैन है, यो यहीँ भयो भने भाग पुग्दैन, यसरी भोलि यो ठुलो हुन्छ।
ए ए
ए धेरै फलेपछि फेरि फाल्नु पर्ने।
अनि त्यो धेरै फल्दाखेरि आँखै पछि आउँछ, आँखै पछि।
तर फल्नाउने बाकुलो फलेछ।
फल्नु पनि कस्तो मजाले फल्यो त नि यो।
युट्युबमा चाहिँ यो बेलैमा फाल्नु ठुलो हुन्छ भन्छ युट्युबमा।
यो भनाइ मात्रै हो, त्यो आफ्नो मैले हरेक गरिसकेँ, उसले भने जस्तो नि गर्छु।
ल हेर्नुहोस् है, यहाँ ड्रागन फ्रुट पनि उहाँले रोप्नु भएको रहेछ।
युट्युबमा हेरेँ मैले यो
यहाँनिर चाहिँ कस्तो मजाले गाँठे फुलेछ हौ गाँठे। लु आमामा, यो चाहिँ कैदा गरेछ।
हो चाम्बिरो छ है यो चाहिँ।
लु लु हेर्नुहोस् है, मैले चाहिँ आज यो रामेछापको रकथमको कृषि फार्ममा यहाँलाई डुलाउँदैछु भनेर भन्नुपर्छ। ल हत, कस्तो गजबको रहर लाग्दो हो गाँठे यो ठाउँ।
अब
अनि यो गाउँमा तपाईँ मात्रै हो कि त यसरी गर्ने अरू पनि छन्?
यहाँ छ 3-4 जना चाहिँ कुल्चन केही हुन्न, त्यो यो काम छैन,
गोलबाट कुल्चिनु भयो, यो गोलबाट कुल्चिनु, यो गोलबाट कुल्चिनु भयो
ए
जैसे कि अब
तपाईँको शिक्षा अलिक बेसी
यो त फालेको हो।
होइन, त्यो फाले जस्तै हो।
भयो।
ल ड्रागन फ्रुट पनि निकै रोप्नु भएको रहेछ।
छ अहिले।
यो बिक्री गरिसक्नुभयो?
हजुर, बिक्री भयो अलिअलि।
बिक्री गर्नुभएको छ? ए
अब हजुर
यो अलिक ऊ भयो क्या दाइ, यो अलिक मर्नु खोज्यो क्या,
मर्नु खोज्यो भन्दा नि अब त्यसलाई के पुगेन, त्यस्तै हो।
जातै यस्तो, यो जातै यस्तै हो।
त्यो पछि पहेँलो भयो।
ल ड्रागन फ्रुटहरू भने चाहिँ एकदमै यहाँनिर अब धुनधान फल्दै रहेछ होइन। कस्तो गजबको कैदाको कस्तो मजाले फुलेको फुल गाँठे, बास्ना पनि आउँछ क्या हो।
अलिक मल झर्छ।
आहा कस्तो राम्रो छ है। ल म पनि यहाँलाई आजको यो
के मल हाल्नु
घरकै मल हाल्ने।
कृषि फार्ममा यहाँलाई मैले पनि घुमाएँ हो आज, कस्तो लाग्यो कृषि फार्म?
त? घरकै कोहीको त कति बाक्लो फलेको छ।
लु यो मकै पनि तपाईँको हो दाइ?
हजुर हजुर, मकै नै हो।
ओहो गाँठे,
खोर्सानी
तपाईँले सबै कुरा भ्याउनु भएको छ त हौ। मकै रोप्नु पनि भ्याएकै छ, फेरि तपाईँको माथि गाई भैँसी पनि छ, बाख्रा पनि छ है।
भ्याउनु पर्छ। छ बाख्रा त छैन अहिले, गाई र गोरु।
ए अनि तपाईँहरू त दुईजना मात्रै हुनुहुन्छ, कसरी भ्याउनु भएको हो?
भ्याउँछ, भ्याउनु पर्छ, गर्नुपर्छ, मजाले भ्याउँछ।
गर्नु पऱ्यो भ्याइन्छ है।
समय मिलाउनु पर्छ, समय मिलाउनु सक्यो भने भ्याउँछ।
ल यो मासतिर देखेको सबै उहाँकै फार्म हो यो कृषि फार्ममा। यहाँ सुन्तला छ, अनि यहाँ कागती छ, अनि बुद्ध चित्र छ, ड्रागन फ्रुट हो, अनि के थुप्रो छ है।
हजुर,
एकदमै राम्रो उहाँले गर्नुभएको रहेछ यो चाहिँ जल्दो बल्दो। अनि यहाँभित्र खोर्सानी पनि छ उहाँको, फेरि उतापट्टि टमाटर पनि रोप्नु भएको छ। आमामामा, उहाँले त दुनियाँ गर्नुभएको रहेछ है यहाँ। अब लु तपाईँको कति जति लगानी भयो त यतिमा?
अब लगानीको त कुरोहरू साध्य नै छैन नि, त्यो लगानी भनेर त यो होइन होइन, यो सँगसँगै हुँदाखेरि
हुन्छ होला दाइ त्यतिको त।
तपाईँको लगानी त यहाँ करोडौँको छ है, यति ठुलो फार्म छ
करोड त अब नपुग्ला।
तपाईँको। ह्याट लु उहाँको यहाँ लगानी चाहिँ ल हेर्नुहोस् त, यहाँबाट माथि देख्दा पुरै देखिन्छ यो माथितिरको सबै यो उहाँको कागतीदेखि लिएर यहाँ सुन्तलादेखि लिएर तपाईँको बुद्ध चितादेखि लिएर ड्रागन फ्रुटदेखि लिएर अब नामै अनगिन्ती छ, कतिको नामै मलाई आउँदैन। यहाँ विभिन्न थरीको उहाँले रोप्नु भएको छ, एकदमै राम्रो छ। यो चाहिँ उहाँ दुईजनाले मात्रै गर्नुभएको रहेछ है। ल राजन दाइ, के के देख्नुभयो त?
ए भएको जति सबै देखेँ मैले। जस नमुना चाहिँ उहाँले गर्न चाहिँ गर्नु खोज्नु भएको हो।
डर लाग्यो बेसी।
जस कृषिको चाहिँ एउटा नमुना हो तपाईँको यो।
भर्खरै सुरु हो।
धेरै राम्रो छ। ल खुसी लाग्यो यो देखेर।
यो टमाटरमा चाहिँ अलिकति उपचार पुगेन छ तपाईँको।
यो उपचार गर्दा गर्दै सकिसक्यो।
राम्रै।
ए नर्सरीबाट दुई खालको सुकुमेल भनेर मलाई बेच्यो पापन सहीले।
दुई खालको।
एउटा अलि ठुलो खालको, एउटा यो खालको। मैले गाउँमा लगेर रोपेँ 4-5 वर्ष
भयो त।
भएन। एउटा त्यो ठुलो खाले चाहिँ यस्तो टुप्पामा फल्दो रहेछ, त्यो फुल रहेछ, त्यो खासमा सुकुमेल होइन रहेछ, पात चाहिँ सुकुमेलै गनाउँछ, तर माथि फल्ने त्यसको नाम चाहिँ गलङ्गो हो कि के भन्दो रहेछ क्या, इन्डियामा फुलको रूपमा प्रयोग गर्दो रहेछ।
तपाईँले झुक्काएछ।
अनि त्यही त तपाईँले पनि कहाँबाट ल्याउनु भयो? अनि अब यो
भक्तपुर ल्याउँदा
मैले त
फलेपछि चाहिँ म सोध्छु तपाईँलाई भन्न खोजेको त्यो चाहिँ।
हुन्छ हुन्छ।
भक्तपुर बिउ भनेर ल्याएको सुमेल
मैले त्यो
ए ल
वर्ष
भक्तपुरबाटै ल्याएको, उहाँले त अब झुक्याउनु हुन्न होला, तर
ल ल, आजको यहाँलाई मैले कृषि फार्म पनि सबै घुमाएँ।
तर साह्रै यो
ल
अलिकति मलाई मसिनो पात रहेछ त्यो।
ग्यासी पनि हराउँदो रहेछ, हराउँछ नि।
बुद्ध चित्त थुप्रो लाउनु भएको छ यहाँ एउटा।
ल ल है, यहाँको यो मेन कुरा भनेको पानी। यहाँ पानीको पनि व्यवस्थापन एकदमै राम्रो गर्नुभएको रहेछ। अनि यहाँ पानी उहाँले जम्मा गरेपछि यहाँ तलतिर सबै
यहीँबाट जाने हो।
बोट बिरुवालाई पानी हाल्ने काम चाहिँ यहाँबाट तानेर लानु हुँदो रहेछ।
माछा पनि भयो। यहाँनिर त साह्रै गर्नुभएको छ।
यहाँनिर अब माछा लाउनु पनि मिल्यो होइन, माछा लाउनु भए पनि हुन्थ्यो त, के छ तर हुन्छ होला माछा।
छैन राखे
होइन, बर्खालाई त हुन्छ। अब यो दसैँपछिबाट हुँदैन, चिसो लागिसकेपछि अब चिसोले मरिहाल्छ।
त्यो फुलका चाहिँ केले उठ्यो त अहिले?
हजुर
यी यहाँबाट पानी झरिराख्दो रहेछ।
पानी
ल
ए
लगाएर चाहिँ यो सत्य जीवन बढी यही हो सर, सत्य जीवनको यो सञ्चनको
धाराको पानी लगाइरहेको
ए
सत्य
यो चाहिँ रुवा लाउँदाखेरि
ल ल है,
रोला त यसो पनि हराउँछ।
अब फेरि हामी बिसाइदियो भने
अब गऱ्यो भने के हुँदैन भन्ने कुरा चाहिँ यसले पनि एउटा उदाहरण दिन्छ है।
ठ्याक्कै रोला
अब अलिकति बुद्धि पनि चाहियो, आइडिया पनि चाहियो, अनि अर्को कुरा यस्तो काम गर्नको लागि जाँगर पनि चाहियो।
रुवा अनि जैविक उपचार बनाउँदाखेरि पनि
पौडी चाहिँ म नदीमा टोलोमा त्यस्तो खोलामा पौडी खेल्न आउँछ मलाई।
मैले देखाएँ, अब जोस र जाँगर मेहनत गर्न सक्यो भने असम्भव भन्ने चाहिँ केही पनि छैन रहेछ है भन्ने।